हाई एभ्रिवान र नमस्ते हजुरहरू सबैजनालाई र हजुरहरू सबैजनालाई चाहिँ मेरो भिडियोमा फेरि धेरै धेरै स्वागत छ। र अहिले चाहिँ भने फेरि म गइरहेको छु यहाँनिर मेरो साथीको घर मलङ्गी। अनि आजदेखि चाहिँ हाम्रो चाहिँ नानीहरूको स्कुल पनि सुरु भयो नि त होइन। ऊ चाहिँ अन्त स्कुटीमा आएको हुन्छ नानी पुर्याउनुको लागि। अनि म चाहिँ उहीसँग चाहिँ चढेर चाहिँ जाँदैछु उसको घर हो। उसको घर चाहिँ किन गएको भन्दाखेरि चाहिँ नि गाइस, म चाहिँ आज फेरि कपाल काट्नुको लागि चाहिँ गइरहेको छु हो। अनि हामी चाहिँ अब उसको घर पनि पुग्नु पुग्नु बेला भयो होइन। मलङ्गीको बाटो हो यो चाहिँ। अनि हजुरहरूले चाहिँ यहाँनिर मलाई हेर्नु सक्नुहुन्छ, मेरो चाहिँ लामो कपाल छ होइन। अहिले आउँदा चाहिँ फेरि कस्तो कपाल हुन्छ हेर्दै गर्नुहोस् ल हजुरहरू चाहिँ। अब चाहिँ मलङ्गी आयो। हामी अस्ति पिकनिक चाहिँ यही बाटो गएको उता हो। अब चाहिँ मलङ्गी आयो। तिम्रो बुढा चाहिँ कहाँ छ अरे?
म त भुटान।
मलङ्गी हेरिहाल्नुहोस् है हजुरहरू पनि हो। अरू चाहिँ वीरपाडा जान्छ कपाल काट्नु, म चाहिँ वीरपाडादेखि यता आइरहेको छ नि हो।
बिनु भाउजू,
म चाहिँ यहाँ कपाल काट्नुको लागि आइरहेको छु।
बिनु भाउजू, यहाँ कपाल काट्ने अरे।
मेरो साथी चाहिँ कता गएछ हौ फेरि?
अनि यो त परेला काट्ने कैँची हो यो।
त्यही त, यही कपाल पनि त लामो भइरहेको छ। योपालि मात्रै अलिक लामो भइरहेछ कलरले गर्दाखेरि। कपालै लामो राख्दिनँ नि त। आऊ न तिमी पनि।
यहाँ लुगा सुकाउँदैछु। मोटी पनि आउनु छोडे नि मलाई एक्लै तिमीहरूले भनिरहेको।
त्यही त।
बुढा बाइक धुइदिनु भनेको गएको म कपाल काट्नु।
अन्त बाइक धुनु कस्तो रिस उठ्दो, अलिअलि पुस्दिएको।
अलिअलि त पुछ्ने।
हजुर, बाइक धोइदिनु भन्दै थियो नि त बुढाले। ऊ आएर खप्पै चढेर जान्छ, म पो बाइक धोइदिइराख्नु अरे। बाइक धोइदिनु भन्दै थियो, टाप हो चाबी चाहिँ त्यहाँ घर छेउमा दिएर घरको चाबी लगाएर। अहिले फेरि ठिक्कै 12:30 बजी नानी लिनु जानुपर्छ।
बेसी छोटो नगर्नु होइन बहिनी, कत्रो गरिदिनु भन त।
जति हुन्छ त्यति गरिदिनु।
बाँध्ने त गरिदिनु होला।
हजुर, त्यो बहिनीको के हो?
बेसी छोटो पनि के
स्टेट स्टेप
स्टेप हो। दुई स्टेप होइन।
त्यस्तै गरिदिनु न। मलाई नबान्ने हुँदा पनि हुन्छ, छोड्ने मात्रै हुँदा पनि। छोटो त बनाउँछु, कहिले त लामो बनाउँदिनँ। योपालि चाहिँ लामो बनाइरहेको छु।
धन्न उयो भएछ।
त्यहाँ घर छेउको बहिनीले लामो बनाउनु नि भाउजू कस्तो राम्रो देख्छ भनिरहेको हुन्छ।
क्लिप छ?
क्लिप छैन होला।
पार्लर फेरि ढुङ्गै ढुङ्गा रट्टै रट भएकोमा भिडियो न के रिस उठ्दो।
अटोमेटिक पार्लर झार लाउनु पर्ने होला।
ल मलाई त यो कपाल काटेर झन् मोटी देखियो।
मोटो देख्छ त कपाल काट्यो भने।
त्यसै त मोटो न मोटो जस्तै लाग्दैछ कि।
पछाडिको फोटो खिचिदिउँ।
खिच्दिनु।
मोटी त मोटै देख्छ कपाल काट्यो भने। मजाले सेट गर्नु पाए राम्रो देख्थ्यो नि।
ए त्यो गरेको त एकछिन त हो।
अँ, एकछिन चाहिँ हुन्छ, मतलब कता कता जाँदा मात्रै सेट हुन्छ हौ।
त्यो चाहिँ सेलुनतिर यस्तो राम्रो देख्नुको लागि क्या, त्यहाँदेखिको एकछिनबाट फेरि त्यस्तै त हुन्छ।
त्यही त।
भयो मजाको भयो त। ला झन् मोटी न मोटी देखियो।
होइन, मोटो देखेको राम्रो त्यो लुती के मैले।
अनि चाहिँ हामी चाहिँ वीरपाडा पनि आइपुग्यो। वीरपाडा आइपुगेर फेरि हामी चाहिँ जाँदैछौँ साथीको घर हो। उसलाई महिनामा तेल लाउने पैसा दिनु अरे, महिनामा तेल लाउने हामीलाई घुमायो भनेर। ऊ उहाँ हेर न, ऊ पुरा घुमायो अरे हामीलाई हौ। हाँ, हाम्रो घर जाउँ न त अनि। आऊ ल, तिमीलाई महिनामा तेल लगाइदिन्छु तिमीलाई, हामीलाई घुमाएको बदली।
शनिबार चाहिँ पक्का प्लान ए शनिबार भन्ने।
हामी चाहिँ आइपुग्यो अहिले फेरि अप्पर लाइन। छ्या कस्तो मोटी देखिरहेछ हौ कपाल काटेर।
कति दिन छ हौ?
अनि नि सबैजनालाई चाहिँ bye bye, thank you for watching.